प्रधानमन्त्रीज्यूलाई अहिले सबै कुरा गर्न छुट छ, किनभने उहाँलाई जिस्किन पनि छुट छ, ठट्टा गर्न पनि छुट छ। देश उहाँहरू तिनजनाले मात्रै बनाउने होइन।
यिनीहरूको यो जो पोल छ, पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हिरा गर्ने, घर उठाउने होइन, त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु, मतलब भएन।
भौतिक मन्त्री सुनिल लम्सालले सडक निर्माणको क्रममा अनुगमनमा जाँदा निर्माण कार्य नगर्ने व्यवसायीलाई खुट्टा भाँचिदिनु भन्ने एउटा अभिव्यक्ति दिनुभएछ। त्यो अभिव्यक्ति एकातिरबाट हेर्दा काम नगर्नेहरूलाई बाट आजित भएर जनताका पीडाहरूमाथि मलम लगाउन खोजेको देखिन्छ भने अर्को तर्फबाट हेर्दा राज्यको जिम्मा लिएको सरकारको मन्त्रीले त्यस्तो खालको गैर कानुनी कुराहरू गर्नु हुँदैन। त्यो उहाँले सार्वजनिक रूपमा चाहिँ कसैको खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्ति शोभनीय छैन। त्यो सिस्टम पनि होइन, विधिको शासन पनि होइन। उहाँले भनेको कुरा गलतै हो, आशय जेसुकै भए तापनि आक्रोश हामीमा पनि हुन्छ, तर त्यसरी एउटा सार्वजनिक जिम्मामा बसेको व्यक्तिले बोल्नु हुँदैन।
अब जस्तो प्रधानमन्त्रीज्यूले देश बनाउने टोली भनेर हिजो तीनजना मन्त्री, दुईजना मन्त्रीसँगै आफ्नो पनि फोटो हाल्नुभयो, त्यो फोटोलाई कसरी लिनुभयो तपाईँ?
अब प्रधानमन्त्रीज्यूलाई अहिले सबै कुरा गर्न छुट छ, किनभने उहाँलाई जिस्किन पनि छुट छ, ठट्टा गर्न पनि छुट छ। जनताले अपार समर्थन दिएका छन् र हामीलाई अहिले सबै किसिमका परिघटनाहरूलाई स्वीकार्न पनि बाध्यता जस्तो छ।
यो जनताको समर्थन भएपछि चाहिँ जे पनि गर्न पाइने हो।
अहिलेको सरकारले पाउने भन्ने जस्तो देखियो नि त, किन प्रधानमन्त्रीलाई नियम कानुन नलाग्ने, ठट्टा गर्न पनि मिल्ने, सबै कुरा गर्न देखियो नि त। त्यसकारणले अब उहाँहरूले व्यक्तिगत जीवनमा कहिलेकाहीँ घुम्न जानुभयो, ठट्टा गर्नुभयो, त्यसमा धेरै टिका टिप्पणी त गर्नु पर्दैन। तर एउटा देशको प्रधानमन्त्री पद भनेको आफैमा जिम्मेवार पद हो। देश उहाँहरू तिनजनाले मात्रै बनाउने होइन, उहाँहरूको मन्त्री परिषदको ठुलै टिमले नेतृत्व गरेर बनाउने हो।
तपाईँहरूको चाहिँ अलिकता यसमा अलिकता रोक्न खोजेँ, होइन, अलिकता रोक्न खोजेँ, अलिकता अरू आउने यहाँ सांसद जति पनि आउनुहुन्छ, रासोपाकै हुनुहुन्छ, प्रतिपक्षकै सांसदहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ आउने यो टेबल ठक ठक गर्ने, ठट्राउने, अनि त्यहाँबाट यसो छलफल गरे जस्तो गर्ने, देश बनाउने टोली तीनजना भने जस्तो अर्थ त लागेन नि यसले।
त्यसो नगरेको भए राम्रो हुन्थ्यो। प्रधानमन्त्रीको भनाइको व्याख्या मैले गरेर त हुँदैन, तर अब गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्री दुईजनालाई दायाँ र बायाँ राखेर अँगालो हालेर र प्रधानमन्त्री बस्नुले हामी तिनजना चाहिँ अलिक फरक हौँ है, विशेष हौँ भन्न खोज्या हुनसक्छ।
अब जस्तो कि टेम्पो त्यो भनौँ त्यो पल्टाएको तपाईँले पनि सामाजिक सञ्जालमा त्यो भिडियो अहिले देख्नु भएको छ होला, यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
मैले हेरि नै सकेँ, टेम्पो पल्टाएको पनि हेरेँ र टेम्पो पल्टाउनेहरूले स्पष्टीकरण दिएको पनि मैले पढेँ।
स्पष्टीकरण चाहिँ कस्तो लाग्यो?
मैले उहाँले जेसुकै स्पष्टीकरण दिए पनि मानवीय कुरा सबैमा हुनुपर्छ, मानवीयता हुनुपर्छ। राज्य कहिले पनि निरङ्कुश हुनु हुँदैन। त्यसका अरू उपायहरू हुन्छन्, खाली गर्ने उपायहरू अरू हुन्छन्, तर अहिलेको सरकारले जे गरे पनि सहज जस्तो एउटा भाषा स्थापित भएको छ। बाटोमा सडकमा काफल बेच्दै गरेको काफल घोप्ट्याइदिँदा पनि सहज, टेम्पोमा पसल राखेर बेच्दै गर्ने एउटा बाध्यता हो नि त, त्यसलाई विभिन्न तरिकाले समाधान गर्न सकिन्छ। टेम्पो नै गुल्टाइदिनु पनि सहज। अहिले त अब सडक निर्माण नगर्नेलाई खुट्टा भाँचिदिन्छु भन्नु पनि सहज। त्यस कारणले यो सबै असाधारण मानसिकताको उपज हो।
अब जसरी भनौँ न तपाईँले काफल पोखेकै कुरा गर्नुभयो, अब त्यो काफल पोखेको घटना एउटा महानगरपालिकाको हो, अनि तपाईँले यो सरकारलाई दोष देखाउन त मिल्दैन नि यो विषयलाई लिएर।
होइन, मैले प्रवृत्ति, त्यसमा के प्रवृत्ति अहिले विकास भइराखेको छ भन्ने कुरा हुन्छ। केन्द्रीय सरकारले गरेका काम कारबाहीहरूले देशमा प्रवृत्तिहरूको विकास हुन्छ। किन भन्दा के गर्दाखेरि चाहिँ चर्चामा आइन्छ, के गर्दाखेरि पपुलर भइन्छ भन्ने खालको मनोविज्ञान राज्यका प्रमुखहरूबाट निर्माण गर्न थालेपछि सबै कुराहरू बिग्रिँदै जाने हो।
अब जस्तो अर्थमन्त्रीज्यूको विषयलाई लिएर छानबिन समितिको एकदमै चर्चा थियो, मिडियातिर पनि चर्चा थियो, यहाँ अब हाउसमै पनि चर्चा भइरहेको थियो त्यो विषयलाई लिएर। अहिले चाहिँ अलिकति सेलाएको जस्तो देखिन्छ, के छ यसमा धारणा?
अर्थमन्त्रीजीले बजेट वक्तव्य आइसकेपछि, विनियोजन विधेयक पेश भइसकेपछि करका दरहरू हेरफेर गरेको कुरालाई अप्रत्यक्ष रूपमा संसदमा आएर नै स्वीकार गर्नुभएको छ। मैले केही विषयहरू त्रुटि भएको कारणले कर्मचारीले गरेको त्रुटि म नैतिक रूपमा जिम्मेवारी लिन्छु भनेर घुमाउरो पाराले उहाँले स्वीकार गर्नुभएको छ। त्यस कारणले त्यो गलत नै हो, त्यो गर्न मिल्दैन। हामीले हाम्रो दलले यसअघि नै भनिसकेको छ, सबैको छानबिन गरे हुन्छ। हामी त्यो कुनै भन्नको लागि उहाँले जस्तो चुनौती दिनको लागि चुनौती दिएका होइनौँ। छानबिन सबैको गरे हुन्छ, देखाए हुन्छ।
तपाईँहरूको पनि देखाइदिने रे के?
हामी त हेर्न तयार छौँ, हामी निर्धक्क छौँ। उहाँ जस्तो अब झुटो कुरा पनि हामीलाई बोल्नु छैन।
विगतमा उहाँले साना साना कुराहरूमा संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर बोल्नुभएको र अहिले चाहिँ संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर अरूले माग गर्दाखेरि संसद त्यति सस्तो हो भनेर उहाँले चाहिँ बोलेका कुराहरू नि हामीले हेरेका छौँ र एक वर्ष पनि आफ्ना नटिक्ने भनाइहरू गरेर हामी आएका पनि छैनौँ, एक वर्ष नटिक्ने कुरा बोलेर आएका नै छैनौँ। आफूले बोलेका कुराहरू निरन्तर रूपमा जनता सामु जवाफ दिन सक्ने एउटा हैसियत, नैतिक आधार बनाएर आएको हामी पनि। त्यसकारणले त्यस्ता धम्की घुर्की केही लाग्नेवाला छैन।
होइन, कुनै समय
जसरी अब प्रधानमन्त्रीजीले जो अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्तिले जो बोर्डरमा अहिले एकदम जो छिमेकी बोर्डरबाट कुटपिटको घटनाहरू भइरहेछ, एकातिर प्रहरी र सर्वसाधारणमा, यसलाई कसरी हेर्नु भएको छ?
मैले अघि नै भने, मुख्य ठाउँबाट कुनै पनि गतिविधिहरू भयो भने, एक्सन भयो भने त्यसको रियाक्सन हुन्छ, त्यसका असरहरू आउँछन्। त्यसकारणले सरकार जिम्मेवार हुनुपर्छ।
त्यो सामान्य लाग्यो।
प्रधानमन्त्री दिने त्यो अभिव्यक्तिका कारण जनतामा केही आक्रोश पक्कै पैदा भएको छ। किन भन्दा सुस्ता लगायतका सीमा क्षेत्र जहाँको नागरिकको जमिन चाहिँ नदी विभिन्न कारणले गर्दाखेरि पारिपट्टि परेको छ र त्यहाँ उपभोग गर्न नपाइराखेको आफ्नो लाल पूर्जा बोकेर हिँड्ने नागरिकलाई उसको पीडा थाहा हुन्छ, त्यो हामीलाई थाहा हुँदैन। उसको पीडा हामीले अनुभूति गर्नुपर्छ। त्यसकारणले त्यस्तो कुराहरू, संवेदनशील कुराहरूमा हामी कसैले पनि ठट्टाको शैलीमा अथवा सामान्य शैलीमा बोल्न हुँदैन। प्रधानमन्त्री जे बोल्नुभयो, जताबाट नापे पनि, जताबाट कुरा गरे पनि त्यो गलतै हो। त्यसको असर र प्रभाव दीर्घकालीन हिसाबले त्यसमा पर्छ। त्यसकारणले हामीले समयमै त्यसलाई सच्याउँ भनेको हो, हामीले विरोध मात्रै गर्नको लागि विरोध गरेको होइन।
अब जस्तो कि कुनै समय चाहिँ संसदमा नाटकै हो, नौटङ्की नै हो भन्ने चल्थ्यो, अहिले चाहिँ एक पक्षले देखाइदिन्छु भन्ने, अर्को पक्षले हेर्छु भन्ने, संसदहरूको काम चाहिँ यस्तै यस्तै मात्र हो कि जस्तो लाग्ला नि फेरि जनतालाई।
होइन। संसदमा अब हुनुपर्ने त गम्भीर ढङ्गले विषयमाथि विषय केन्द्रित बहस हुनुपर्ने हो। तर संसद कस्तो हुन्छ भने संसद जहिले पनि सत्तापक्ष सरकारपक्ष बहुमतै हुन्छ, बहुमत भएरै सरकार बन्ने हो र सरकारले कस्ता खालका क्रियाकलाप गर्छ त्यसको प्रतिक्रिया चाहिँ संसदमा व्यक्त हुन्छ। सरकार जिम्मेवार भयो, सरकार विधिमा चल्यो भने प्रतिपक्षीहरूले पनि प्रश्न उठाउने ठाउँ पाउँदैनन्। त्यसकारणले हामी चाहिँ नेपाली कम्युनिस्ट पार्टी प्रश्नका लागि प्रश्न उठाउने, विरोधका लागि विरोध गर्ने ठाउँमा छैनौँ। सबैको हामीले जिम्मा लिने कुरा हुँदैन। हामी आफूले देखेको कानुनको दृष्टिमा भएका कमजोरीहरूमाथि हामीले खबरदारी गर्छौँ र सरकारलाई राम्रो काम गर्नको लागि हामी सुविधा पनि दिन्छौँ।
अब जस्तै सुन्नु न, एउटा विषयमा मात्र मैले क्वेसन राख्न खोजेँ। प्रतिपक्षहरूको चाहिँ के भनाइ हुन्छ भने हाम्रो माग चाहिँ पुरा भएन भन्ने हुन्छ। एउटा स्वतन्त्र सांसदले 5 मिनट माग राखेकै भरमा एउटा मन्त्रालय पाउनुभयो, तपाईँहरूको माग सुनवाई भएन भन्नुहुन्छ, कि जायज हो माग कि जायज हुँदाहुँदै पुरा नभए हो?
होइन, त्यस्तो प्रश्नको त मैले के जवाफ दिनु होइन। तपाईँको त्यो प्रश्नको म त्यो तरिकाको जवाफ दिन चाहिँ चाहन्न। स्वतन्त्र सांसदलाई उहाँहरूले मूल्याङ्कन गर्नुभयो, राम्रो हो, उहाँहरूका आफ्ना राजनीतिक लक्ष्य पनि हुन्छन्। त्यस कारणले त्योसँग हाम्रो कुरा तुलना गर्नु हुँदैन। स्वतन्त्र उहाँ हुनुहुन्छ, हामी त प्रतिपक्ष हो होइन, हामीसँग साझेदारी भएर सरकार बनेको पनि होइन। त्यस कारणले उहाँले मन्त्री पाउनुभयो, हामीले केही पाएनौँ भन्ने हिसाबले तुलना गर्नु हुँदैन, त्यो स्वाभाविक छ।
होइन, त्यो भन्न खोजिनँ मैले।
त्यो सरकार पक्षले
होइन, माग जायज भयो भने चाहिँ मन्त्रालय नै पाइँदो रहेछ नि भन्ने कुरालाई चाहिँ मात्र जोडेको।
होइन होइन, त्यो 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 कुनै कुरा छैन, त्यहाँ राजनीतिक लक्ष्यबाट केन्द्रित भएर गरिएको छ त्यो। त्यस कारणले त्यो जायज माग भएर हामीले पाउने होइन। हाम्रो माग जायजै भए पनि प्रतिपक्ष भएको हिसाबले उहाँहरूले सम्बोधन गर्नुहुन्न। यो संसदीय व्यवस्थाको एउटा गलत अभ्यास पनि हो, गलत परम्परा पनि हो यो।
यसलाई चाहिँ अलिकति मैले मोड्न खोजेँ। तपाईँहरूले हामी पनि सरकारमा भए भए प्रतिपक्षको कुरा सुन्दैनथ्यौँ भन्न खोज्नु भएको।
त्यस्तो होइन, संसदीय व्यवस्था मैले भने त्यो धेरथोर गल्ती सबैको हुन्छ यस्ता कुराहरूमा। यो संसदीय व्यवस्था अहिले हेर्नु न, एकाथरीले यो बजेट के किन राम्रो छ भनेर प्रशंसा गर्नुपर्ने, उहाँहरूलाई पनि थाहा छ बजेटका कमी कमजोरी। एकाथरीले बजेटका आलोचना मात्रै गरे जस्तो देखिने, बजेटमा केही राम्रा कुराहरू त अवश्य छन्, हुँदै नहुने कुरा होइन। त्यस कारणले यो चाहिँ अब संसदीय व्यवस्थाको एउटा गलत पक्ष भनौँ यसलाई, गलत पक्षको रूप फरक बेन्चमा भएपछि एकअर्कालाई नस्वीकार्ने, एकअर्काको राम्रा कुरालाई पनि नस्वीकार्ने खालको प्रवृत्ति चाहिँ एउटा संसदीय व्यवस्थामा स्थापित भएको गलत अभ्यास हो। त्यस कारणले गर्दा यसले संसदीय व्यवस्थालाई कमजोर बनाउँछ।
हस्, धन्यवाद।
धन्यवाद।
हस् मान्यज्यू, 2 मिनटमा।